माधव कुमार नेपाल, केपी ओली पक्षधरका नेताहरूले तीव्र आलोचना गरेका थिए। पार्टीको निर्णय विपरीत प्रधानमन्त्री पार्टी अध्यक्ष चलेको भनेर तीव्र आलोचना भएको छ र यस सबै हिसाबले आज राजीनामा पेश गर्नको लागि जब प्रधानमन्त्री शीतल निवासभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो, तपाईँले पक्कै पनि देख्नुभयो उहाँको अनुहारले के बताइरहेको थियो, कस्तो किसिमको अनुहारमा उहाँको कस्तो भाव छल्किरहेको थियो।
खास गरेर अहिलेको जुन परिदृश्यलाई हेर्ने हो भने, अहिलेको अवस्थालाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्री झलनाथ खनालले राजीनामा दिने चाहिँ दबाब र चुनौतीपूर्ण अवस्थाको सामना गर्दै दबाबको बावजुद दबाब खेप्न नसकेर चाहिँ अन्तिम अवस्थामा जुन संविधान सभाको म्याद थप्ने अवस्थामा चाहिँ सङ्कट आउन सक्छ र काम चलाउ सरकारले पछि चाहिँ यो सामना गर्न सक्दैन। त्यसैले स्पष्ट खाका शान्तिको लागि र संविधान निर्माणको समयावधि थपको कुरा र मस्यौदा प्रस्तुत गर्ने अवस्थासम्म सरकारले राजीनामा दिनु हुँदैन भन्ने मनस्थिति बोक्नुभएका प्रधानमन्त्री झलनाथ खनालले अन्तिम अवस्थामा आफ्नै पार्टीको केन्द्रीय समितिबाट चाहिँ विरोध खेपिसकेपछि र कुनै पनि हालतमा राजीनामा दिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँलाई दबाब दिएका कारण उहाँले चाहिँ राजीनामा प्रस्तुत गर्नुभएको हुनाले एकदम चुनौतीपूर्ण र दबाबमूलक अवस्थामा चाहिँ आएर राजीनामा दिनुभएको उहाँको मुहारले पनि यस्तै स्वरूप दर्शाउँथ्यो। सुशीलजी।
हस् त, जानकारीको लागि धन्यवाद दर्शकजी, हामीसँग सम्पर्कमा रहिरहनु होला, थप जानकारी हामी लगातार यहाँबाट लिनेछौँ। आदरणीय दर्शकवृन्द, यस समयको सबभन्दा ठुलो समाचार, प्रधानमन्त्री झलनाथ खनालबाट राजीनामा पेश भएको छ। राष्ट्रपति समक्ष प्रधानमन्त्री झलनाथ खनालले राजीनामा पेश गर्नुभएको छ। यति बेला प्रधानमन्त्री झलनाथ खनाल राष्ट्रपति निवास शीतल निवासमा हुनुहुन्छ। अन्ततः आम दबाब, विशेष गरी आफ्नै पार्टीभित्रको दबाब र प्रतिपक्षी काङ्ग्रेस लगायतका दलहरूको दबाबका बावजुद प्रधानमन्त्रीले अहिले यो समयमा आएर राजीनामा प्रस्तुत गर्नुभएको छ। भोलि संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। समग्रमा प्रधानमन्त्रीको कार्यकाल कस्तो रह्यो, हामी यस बीचमा लगातार कुराकानी गरिरहेका छौँ र यति बेला एबीसी रिपोर्टर गणेश पाण्डे हुनुहुन्छ र म गणेशजीसँग सोध्न चाहन्छु। गणेशजी, विशेष गरी प्रधानमन्त्री झलनाथ खनाल जो अर्जुन दृष्टिको रटना लगाइरहनु भयो, जो शान्ति र संविधानको पक्षमा वकालत गरिरहनु भयो, तर उहाँको कार्यकालमा यसको लागि खासै हात लागि शून्य काम भएको भनेर तीव्र आलोचना भएको छ। हामी के भन्न सक्छौँ, समग्रमा प्रधानमन्त्री झलनाथ खनालको कार्यकाल कस्तो रह्यो?
पक्कै पनि सुशीलजी, यो बीचमा प्रधानमन्त्री झलनाथ खनाल जसरी राष्ट्रिय सहमतिको सरकार बनाउने साथ शान्ति र संविधानलाई जसरी उहाँले अर्जुन दृष्टि लगाएर जुन खालको काम गर्छु भन्ने जुन अठोटका साथ उद्घोषका साथ उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, उहाँले आफ्नै पार्टीका पूर्व प्रधानमन्त्री, आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उहाँले जुन खालको व्यङ्ग्य गर्नुहुन्थ्यो, म यो सिंहदरबारको भित्तामा फोटो टाँस्न मात्रै प्रधानमन्त्री बन्न खोजेको होइन भनेर जुन खालले उहाँले जुन कुरा गर्दै आउनुहुन्थ्यो, अहिले समयक्रमले के पुष्टि गरेको छ भने आखिर उहाँको यो कार्यकालमा पनि केही हुन सकेन। किनकि उहाँको कार्यकालको समीक्षा गर्ने हो भने उहाँको यो 6 महिना 9 दिन जति उहाँ पदमा बस्नुभयो, यो बिचमा शान्ति प्रक्रियाले खासै फड्को मारेको र दलहरूबीच जुन शान्ति र संविधानका विषयमा जुन खालको सहमति हुनुपर्थ्यो त्यो हुन नसकेको स्पष्ट पारिसकेको छ। र अझ बेला बखतमा प्रधानमन्त्री खनाल स्वयंले पनि बताउँदै आउनुभएको कुरा हो कि शान्ति प्रक्रिया अहिले पनि छिङ्ग उभिएको छ। हिजो शान्ति प्रक्रिया जुन अवस्थामा थियो, संविधान लेखन जुन अवस्थामा थियो, अवस्था अहिले उस्तै छ। खास गरेर शान्ति प्रक्रियाले जसरी गति लिनु पर्थ्यो त्यो गति लिन सकेको अवस्था छैन। र अर्को कुरा, प्रधानमन्त्रीले आज जसरी राजीनामा दिनुपर्ने जुन अवस्था सिर्जना भयो, यो स्वयं उहाँ आफैले गर्दा सिर्जना भएको अवस्था हो। किनकि
जस्तो गणेशजी, म यहाँलाई एकैछिन रोक्न चाहन्छु। जस्तो हजुर,
सुशीलजी, म तपाईँलाई एउटा कुरा म स्पष्ट पार्न खोजेँ। जति बेला माओवादीले नयाँ मन्त्री सिफारिस गरेको थियो एउटा प्रमुख सत्ता साझेदार दलले, त्यति बेला प्रधानमन्त्रीले जसरी आफ्नो सो विवेकीय अधिकार प्रयोग गर्नु पर्थ्यो त्यो उहाँले प्रयोग गर्नु भएन। त्यति बेला जसरी उहाँले त्यति बेला शपथ गराउन सक्नुहुन्थ्यो माओवादीका मन्त्रीहरूलाई, मानव त्यति बेला राज्य मन्त्रीहरूलाई उहाँले शपथ नगराए पनि हुन्थ्यो, तर उहाँले मन्त्रीहरूलाई शपथ गराएर अन्य कुरा छलफलमा जसरी लैजान सक्नुहुन्थ्यो, एक त उहाँले त्यति बेला शपथ गराउनु भएन, जुन कुरा त्यति बेला उहाँले असन्तुष्टि पाउनुभयो र त्यसलाई उहाँले पार्टीमा छलफलमा लैजानु भयो। पहिलो कुरा उहाँले शपथ गराउनु पर्थ्यो, त्यो कुरा पार्टीमा लैजानुहुन्थेन। यदि उहाँले पार्टीमा लैसकेपछि उहाँले शपथ गराउनुहुन्थेन, उहाँले पार्टीको निर्णय विपरीत, पार्टीको असहमतिका विपरीत उहाँले जुन खाले काम गर्नुभयो, यसले उहाँलाई अहिले पार्टीभित्र पनि जुन खालको असमझदारी बढेको छ र अहिले जसरी राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ, यो उहाँ स्वयं आफ्नो अडानमा टिक्न नसकेको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। सुशीलजी,
जस्तो कि गणेशजी, हामी हिजोकै कुरा गरौँ, 28 गते जुन मिति प्रधानमन्त्री आफूले तोक्नु भएको थियो र त्यो मितिमा उहाँले राजीनामा दिनु भएन। विशेष गरी माओवादी अध्यक्ष प्रचण्डसँगको भेटपछि उहाँको निर्णय बदलियो र विशेष गरी राष्ट्रिय सहमतिको सरकारको लागि कुनै एउटा विकल्प हुनु पर्यो र कसरी देशको शान्ति प्रक्रिया लगायतका सम्पूर्ण समस्याहरूको लाई सम्बोधन गर्ने विकल्प के हुन्छ, त्यसपछि मात्र प्रधानमन्त्री राजीनामा दिने, अन्यथा देशमा राजनीतिक शून्यता छाउँछ, त्योभन्दा अगाडि राजीनामा दिन्न भन्ने प्रधानमन्त्रीको अडान थियो। अचानक यो 2-4 घण्टाको अवधिमा प्रधानमन्त्री अचानक राजीनामा दिने मनस्थितिमा पुग्नुभयो। हामी यसलाई कसरी विश्लेषण गर्न सक्छौँ? के थियो होला कारण? हामी के अड्कल गर्न सक्छौँ?
पक्कै पनि सुशीलजी, अब पार्टीभित्र जुन खालको असमझदारी पछिल्लो पटक बढेको छ, मैले तपाईँलाई पहिले पनि जानकारी गराएँ कि खास गरेर उहाँ जब प्रधानमन्त्री बन्नुभयो त्यति बेला उहाँले जसरी पार्टीका नेताहरूलाई गुमराहमा पारेर जुन खालको सात बुँदे समझदारी गर्नुभयो, त्यो समझदारीलाई पार्टीले स्वीकार्यो, त्यसलाई परिमार्जन सहित पार्टीले त्यति बेला स्वीकार्यो। त्यस पछाडि पनि जसरी उहाँले पार्टीलाई साथमा लिएर हिँड्नु पर्थ्यो त्यो काम उहाँबाट हुन सकेन। पटक पटक उहाँले पार्टीका संस्थागत निर्णय कुल्चने काम उहाँले गर्नुभयो, किनकि पार्टी अध्यक्ष स्वयंले पार्टीको निर्णय नमान्ने जुन परम्परा एमालेमा देखियो, यसले एमाले भित्र ठुलै खैला बैला मचाउनु स्वाभाविक हो। यसभन्दा अगाडिका वरिष्ठ नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका कार्यकालमा पनि केही गल्तीहरू भएका थिए, केही कमजोरीहरू भएका थिए। तर एउटा अवस्था के थियो भने उहाँ वरिष्ठ नेता मात्रै हुनुहुन्थ्यो, तर झलनाथ खनाल भने एमालेको अध्यक्ष हो, उहाँले पार्टी चलाउनुपर्छ। तर उहाँले यो कुरा चाहिँ कटक्कै भुलेको जस्तो चाहिँ देखिन्छ, किनकि उहाँले जसरी आफ्ना पार्टीका नेताहरूलाई साथमा लिएर जसरी उहाँ हिँड्नु पर्थ्यो त्यो कुरामा चाहिँ उहाँ चुक्नु भएको छ। र अवस्था अहिले कस्तो पनि सिर्जना भएको छ भने पार्टीमा जुन खालको तिक्तता बढेको छ, खास गरेर पार्टीका वरिष्ठ नेताहरू र उहाँकै जो नजिकका पात्रहरू हुन् ती पात्रहरू समेत उहाँसँग चिडिएको अवस्था छ यति बेला। यसले गर्दा राजीनामा त आज उहाँको आएको छ, अहिले केही बेरमा उहाँले सञ्चार माध्यम सामु पनि बताउनु होला। तर जसरी यो अवस्था सिर्जना भयो, यो एमाले भित्र ठुलो रोग अहिले खास गरेर यो सरकारका विषयमा देखिएको छ। हिजो आफ्नो बहुमतको सरकार ढाल्ने, त्यसपछि फेरि अर्को जुन बहुमतको सरकारको जुन खालको अभ्यास गरियो, यसले एमाले भित्र जुन खालको तिक्तता बढाएको छ सुशीलजी, यो आगामी दिनमा पनि यो एमाले भित्र एउटा ठुलो रोगका रूपमा देखिनेछ। यो क्रम फेरि पनि दोहोरिनेछ एमाले भित्र। यदि एमाले यसलाई सही समयमा व्यवस्थापन गर्न सकेन भने यो एमालेको लागि निकै ठुलो घातक हुनेछ। अहिले हिजो खास गरेर जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला संस्थापन पक्ष या मनोज झलनाथ खनाल पक्षका नेताहरूले त्यसको खरो विरोध गर्ने, उहाँलाई राजीनामा दिने वातावरण सिर्जना गर्ने र अहिले जसरी चाहिँ प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ, अहिले फेरि पार्टीभित्रैबाट जुन खालका प्रभावशाली नेताहरूले जुन खालको असहयोग गर्ने काम जसरी भइरहेको छ, तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि सहजै अनुमान गर्न सक्नुहुन्छ एमाले भित्र के भइरहेको छ भनेर। र एमालेको यो राजनीतिले पक्कै पनि अब देशको मूल राजनीति या राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने देखिन्छ। र जसरी उहाँले हिजो जुन खालको राजीनामाको घोषणा गर्नुभएको थियो, सुशीलजी राजीनामा दिने घोषणा गर्नुभएको थियो, हिजो दिनभर पनि उहाँले प्रयत्न भने गर्नुभयो। उहाँले खास गरेर प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग उहाँले छलफलका लागि बोलाउनु भयो। तीन दलको बैठक बस्न सकेन। काङ्ग्रेसले खास गरेर मधेसी मोर्चालाई पनि सहभागी गराउनु पर्ने माग राख्यो। आज मधेसी मोर्चासँग जुन खालको छलफल भयो, मधेसी मोर्चा त्यसै गरी नेपाली कङ्ग्रेससँग जसरी प्रधानमन्त्रीले छलफल गर्नुभयो।
हजुर, हस् त जानकारीको लागि धन्यवाद गणेशजी।
हस् हस्, thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर गणेश पाण्डे। आदरणीय दर्शकवृन्द, यस समयको सबभन्दा ठुलो समाचार, प्रधानमन्त्री झलनाथ खनालले अन्ततः राजीनामा पेश गर्नुभएको छ राष्ट्रपति समक्ष र भोलि संसदमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसबीचमा निकै लामो उतार चढाव र निकै लामो दबावका बावजुद प्रधानमन्त्री झलनाथ खनाल यो निर्णय लिन बाध्य हुनुभयो र उहाँको राजनीतिक जीवन कसरी सुरु भयो र उहाँको राजनीति कसरी अगाडि बढिरहेको छ र आजको दिनसम्म आइपुग्दा प्रधानमन्त्री झलनाथ खनालको राजनीतिक जीवनमा के कस्तो उतार चढाव रह्यो, आउनुहोस् हेरौँ यो रिपोर्ट।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री झलनाथ खनालले साउन 16 गते पार्टी स्थायी समिति सदस्यहरूको विरोधका बावजुद माओवादी मन्त्रीलाई शपथ खुवाए। शपथ खुवाए लगत्तै उनले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पत्रकार सम्मेलन गरे र भने, साउन 28 गतेभित्र शान्ति प्रक्रियामा ठोस प्रगति नभए राजीनामा दिन्छु।
जेठ 14 को मध्यरातमा संविधान सभाको म्याद थप्न प्रमुख दलबीच 5 बुँदे सहमति भएको थियो र सहमतिको एउटा प्रमुख बुँदा थियो प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने। त्यही सहमतिको बुँदालाई आधार मानेर प्रमुख प्रतिपक्षी कांग्रेस लगायत अन्य दलहरूले राजीनामा मागिरहे पनि प्रधानमन्त्री खनालले कुनै टसमस गरेको थिएन। तर साउन 16मा भने साउन 28 भित्रमा शान्ति प्रक्रिया ठोस प्रगति नभए आफू नेतृत्वको सरकारले औचित्य समाप्त हुने।
2006 साल चैत्र 3 गते इलामको साँखेजुङमा जन्मिएका झलनाथ खनालको राजनैतिक जीवन निकै उतार चढावपूर्ण छ। विद्यार्थी जीवनदेखि नै वामपन्थी राजनीतिमा आकर्षित भएका खनालले लामो समयसम्म भूमिगत र खुल्ला राजनीति गरेको इतिहास छ। त्यसो त 2019 सालबाटै प्रगतिशील विचारतिर झुकाव देखाएका थिए खनालले, तर 2022 सालमा खुल्ला राजनीति गरेको इतिहास छ। त्यसो त 2019 सालबाटै प्रगतिशील विचारतिर झुकाव देखाएका थिए खनालले, तर 2022 सालमा मेची विद्यार्थी युनियनमा अध्यक्षको जिम्मेवारी लिएपछि उनको राजनीतिक सक्रियता देख्ने गरी सुरु भयो। उनी त्यतिबेला नेपाल कम्युनिस्ट पार्टीका एक संस्थापक पुष्पलाल श्रेष्ठको समूहमा आबद्ध भएर राजनीतिमा सक्रिय भएका थिए। राजनीतिक सक्रियतासँगै खनाल शिक्षण पेसामा पनि क्रियाशील थिए बागलुङमा। तर शिक्षक भएकै बेला 2026 सालमा बागलुङबाट पक्राउ परे खनाल। 2027 सालमा नेपाल कम्युनिस्ट पार्टीको इलाम जिल्ला समिति पुनर्गठनमा सक्रिय भएका खनाल झापा किसान आन्दोलनपछि 2032 सालमा आइपुग्दा कोअर्डिनेसन केन्द्र संगठनको प्रक्रियामा लागे। सक्रियताकै फलस्वरूप खनाल कोअर्डिनेसन केन्द्रको केन्द्रीय सदस्यमा चुनिए। यसले राजनैतिक उचाइतिर उनको यात्रालाई अरू बढायो। अगाडि बढ्दै जाँदा 2032 साल माघ 17 गते नै कोअर्डिनेसन केन्द्रको कार्यवाहक सचिव बने खनाल। राजनीतिमा सक्रियतासँगै उनको उचाइ थपिँदै गयो र सँगसँगै चुनौती पनि। यही क्रममा 2033 सालमा पक्राउ परे खनाल 2027 सालसम्म 4 वर्ष बन्दी बने। रिहा हुनासाथ खनाल कोअर्डिनेसन केन्द्रबाट बनेको नेकपा मालेको केन्द्रीय समिति सदस्यमा छानिए। केन्द्रीय सदस्य बनेको 2 वर्षपछि 2039 सालमा खनाल मालेका महासचिव बने। महासचिव सीपी मैनालीलाई हटाइएपछि खनालले 2039 सालदेखि 2046 सम्म झण्डै 7 वर्ष मालेका महासचिवको जिम्मेवारी सम्हाले। 2046 सालको महाधिवेशनबाट मदन भण्डारी जनताको बहुदलीय जनवाद जबजको कार्यदिशासहित मुख्य नेतृत्वमा आए। त्यसपछि पोलिट ब्युरोमा निर्वाचित खनाल 2047 सालको अन्तरिम सरकारमा मन्त्री बने। नेकपा माले र मार्क्सवादीको एकीकरणपछि बनेको नेकपा एमालेको शीर्ष नेतृत्वमा उनी लामो समयदेखि कार्यरत छन्। 2058 र 2051 सालमा इलाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका खनाल 2053 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा एमालेका तर्फबाट सूचना तथा सञ्चार मन्त्री भए। दुई पटकसम्म सांसद बनेका खनालले 2056 सालको निर्वाचनमा भने पराजय भोग्नु पर्यो। शाही शासनकालमा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल नजरबन्दमा परेका बेला खनालले नै नेतृत्व लिएर आन्दोलनको उद्घोष गरे। शाही शासनकालमा प्रतिगमन आधा सच्याएर सत्तामा गएकाले चुनावमा नराम्रो पराजय भएकाले निराश भएका कार्यकर्ता बीच पनि उनले आशाको सञ्चार गरे। संविधान सभा निर्वाचनपछि एमालेमा जान लागेको पहिरोलाई रोक्न उनले आफ्नो क्षमता प्रदर्शन गरे। तर पनि जनताको बहुदलीय जनवादप्रति पुनः प्रतिबद्ध नरहेको आरोप खनालमाथि लाग्ने गरेको छ जबजलाई धर्मग्रन्थ जस्तै मान्ने नेताहरूबाट। यही आरोपबीच 2065 साल फागुन 15 गते बुटौलमा सम्पन्न आठौं महाधिवेशनबाट खनाल एमालेको अध्यक्षमा चयन भए। जनताबाट पराजित भएका नेताहरूलाई पार्टीमा पनि हराए उनले। संविधान सभा निर्वाचनपछि उत्पन्न राजनैतिक गतिरोधको अन्त्य गर्न र माओवादी नेतृत्वमा सरकार बनाउन खनालले अहम भूमिका खेलेका थिए। सेनापति प्रकरणमा भारत र सेनाको दबावमा परी खनालले खुट्टा कमाएकाले माओवादी नेतृत्वको सरकारले राजीनामा दिनु पर्यो। त्यसपछि बनेको माओवादी इतर गठबन्धनबाट एमालेका वरिष्ठ नेता माधव नेपाललाई नयाँ प्रधानमन्त्री बनाउन खनालको भूमिका कम थिएन। पार्टीका अध्यक्ष र संसदीय दलका नेताको हैसियतले एमालेबाट प्रधानमन्त्री बन्ने अधिकार हुँदाहुँदै पनि उनी माधव नेपाललाई प्रधानमन्त्री बनाउन राजी भए त्यति बेला। तर जनताको दबाव बढेपछि बहुमत हुँदाहुँदै पनि माधव नेपाल नेतृत्वको सरकार ढालेको आरोप पनि खनालले नै खेप्नु पर्यो। त्यसो त प्रधानमन्त्री चयन प्रक्रियामा पनि आफ्नै पार्टीको प्रतिपक्षबाट निकै बाधा सामना गर्नु पर्यो खनालले। बल्ल तल्ल उम्मेद्वार बनाइएका खनालले राष्ट्रिय सहमतिका लागि 2/3 बहुमत ल्याउनु पर्ने निर्णय तेर्साएर उनको उम्मेदवारी हठात फिर्ता लिइयो, उनले नै थाहा नपाउने गरे। अन्तत माओवादीको समर्थनमा बहुमतीय सरकारको प्रधानमन्त्री बने झलनाथ खनाल। तर खनालको नेतृत्व पनि 6 महिना बढी टिक्न सकेन।
विभिन्न आलोचना खेप्दै 6 महिना पूरा गरेर 7 महिनामा लाग्दै गर्दा प्रधानमन्त्री खनालले सरकारबाट राजीनामा दिएका छन्।